प्रधानमन्त्रीको बागडोरसँगै बिग्रिएको देशको नीति सुधार्ने चुनौती, दुई तिहाईको अवसरभित्र लुकेको भयानक अग्नि परीक्षा। अन्त्य होला त विदेशी एजेन्ट सामु लम्पसार पर्ने प्रवृत्ति? प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएसँगै अहिले देशको राजनीतिक वृत्त सरकार गठनका विषयमा तातिरहेको छ। सरकार बनाउने र गिराउने विगतको परिपाटीलाई चकमा दिँदै यसपटक जनताले नयाँ आशा बोकेर आएको रासोपालाई दुई तिहाई मत दिएर संसदमा पठाएका छन्। नेपाली राजनीतिमा एक ऐतिहासिक जनमतसहित रासोपा सरकार बन्ने भएपछि अहिले स्वाधीनता र सार्वभौमिकता पनि सर्वाधिक चासोको विषय बनेको छ। बालुवाटारको कुर्सीमा को विराजमान हुन्छ र कसको हातमा सत्ताको साँचो पर्छ भन्ने कुराले मात्रै देशको स्वाधीनता र सार्वभौमिकता जोगिने भए आज नेपाल विश्वको एक शक्तिशाली कूटनीतिक खेलाडी भइसक्थ्यो। तर विडम्बना, इतिहासदेखि आजसम्म हाम्रा शासकहरूले परराष्ट्र नीतिलाई आफ्नो सत्ता टिकाउने भर्याङ, विपक्षीलाई तर्साउने हतियार र छिमेकीलाई रिझाउने यस्तो अस्त्रभन्दा माथि कहिल्यै देख्न सकेनन् र उठाउन पनि सकेनन्। आज राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चुनावमा शानदार सफलता प्राप्त गरेर सत्ताको साँचो हातमा लिँदै गर्दा भावी प्रधानमन्त्रीका रूपमा अघि सारिएका बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले टेलिफोन गरेर दिएको बधाई र सामाजिक सञ्जालमा पोखिएको शुभकामना एउटा कूटनीतिक औपचारिकता मात्रै होइन। यसलाई लिएर मक्ख पर्ने वा नयाँ युग नै सुरु भयो भनेर दिवा स्वप्न देख्ने छुट रासोपाका नेताहरूलाई किमार्थ छैन। बालेन्द्र शाहले भारतको लगातार दुई पटक क्रिकेट विश्वकप जितेकोमा फर्काएको बधाई पनि सफ्ट डिप्लोमेसीको एउटा हिस्सा होला, तर क्रिकेटको मैदानमा हुने खेल र भू राजनीतिको क्रूर मैदानमा हुने खेलबीच आकाश पतालको फरक छ। भू राजनीतिको पिचमा बाउन्सर र योर्करहरू निरन्तर आइरहन्छन् र यहाँ हेलमेट बिना यस्तो पपुलिज्मको ब्याटिङ गर्न खोज्नु कूटनीतिक आत्महत्या सरह हो। विगतका सरकारहरूले त्यही भू राजनीतिक पिचमा कहिले घुँडा टेके त कहिल्यै सत्ताको तालीका लागि हिट विकेट भएर देशको साख गिराए। एक रासोपाले आफूलाई कस्तो खेलाडी साबित गर्छ त्यो अहिले चर्चा र चासोको विषय बनेको छ। नेपालको परराष्ट्र नीतिको सबैभन्दा ठुलो अभिशाप भनेको यसको आन्तरिकीकरण, सस्तो पपुलिज्म र सत्ता स्वार्थका लागि गरिने नाङ्गो सम्झौता हो। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व कालमा फर्केर हेर्ने हो भने कूटनीतिको नाममा देशले कतिसम्मको केटाकेटीपन, गैर जिम्मेवारी र भद्दा मजाक बेहोर्नुपर्छ भन्ने स्पष्ट हुन्छ। देशभित्र छिमेकीलाई घोषपेच गर्ने, तल्लो स्तरको गाली गरेर राष्ट्रवादी कहलिने र खोक्रो राष्ट्रवादको नारा बेचेर चुनाव जित्ने, तर पर्दा पछाडि तिनै छिमेकीका एजेन्टहरूसँग मध्यरातमा बालुवाटारमा गोप्य बैठक गरेर सत्ताको भिख माग्ने ओली प्रवृत्तिले नेपालको कूटनीतिक साखलाई धुलिसात बनायो। आज रासोपाको काँधमा जुन ऐतिहासिक जिम्मेवारी आएको छ त्यो अवसर मात्रै होइन, एउटा भयानक चुनौती र अग्नि परीक्षा पनि हो। पार्टीको वाचापत्रमा नेपाललाई दुई ढुङ्गा बीचको तरुलबाट जीवन्त पुलमा रूपान्तरण गर्ने जुन सङ्कल्प गरिएको छ त्यो सुन्न जति कर्णप्रिय लाग्छ, व्यवहारमा कार्यान्वयन गर्न त्यति नै फलामको चिउरा चपाउनु सरह हुने निश्चित छ। पुल बन्नका लागि पुलको जग पनि बलियो हुन आवश्यक छ। जबसम्म विदेश स्थित कूटनीतिक नियोग र राजदूत नियुक्तिमा राजनीतिक भागबण्डा, नातावाद, खल्तीका मान्छे र पार्टीका झोलेहरूलाई भर्ती गर्ने परम्पराको अन्त्य हुँदैन, तबसम्म विदेशमा नेपालीको दूतावास रिटायर नेताहरूको विश्राम गृह, घुमफिर गर्ने अखडा र कार्यकर्ता पाल्ने मन्दिर मात्रै बनिरहनेछ। रासोपाले वाचापत्र मार्फत राजनीतिक भागबण्डाको थलो बन्न नदिने जुन कसम खाएको छ त्यो कसम भोलि सत्ताको च्याखे थाप्ने मन्त्री र राजदूतको बार्गेनिङ हुँदा कसरी टिक्छ, नेपाली जनताले अत्यन्तै नजिकबाट शङ्कालु दृष्टिकोणले हेरिरहेका छन्। आफ्ना नागरिकलाई सङ्कटको बेला स्वदेश फर्काउन आफ्नै जहाज, आफ्नै संयन्त्र र कूटनीतिक ताकत परिचालन गर्न नसक्ने अनि छिमेकीको जहाजको पुच्छर समातेर उम्मेद्वारको जस लिँदै मिडियामा अनुहार देखाउने सरकारहरूले राष्ट्रियताको फुस्रो गफ हाँक्नु जतिको हास्यास्पद र लज्जास्पद कुरा अरू केही हुन सक्दैन।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना नागरिकको सुरक्षाका लागि खाडी मुलुकका प्रधानमन्त्री र सरकार प्रमुखहरूसँग सिधै टेलिफोन संवाद गर्न सक्छन्। उनीहरूसँग त्यो कूटनीतिक हैसियत, आर्थिक तागत र विश्वसनीयता पनि छ। तर हाम्रा प्रधानमन्त्रीहरू सिंहदरबारमा बसेर खोक्रो विज्ञप्ति निकाल्छन् र विदेशी दूतावासको मुख ताक्दै हार गुहार गर्छन्। अब बन्ने बालेन्द्र शाह नेतृत्वको सरकारले यो लाचारीपनको निरन्तरता किमार्थ स्वीकार्न सक्दैन। विदेशमा रहेका प्रत्येक नेपालीको ज्यानको सुरक्षा र उनीहरूको मर्यादित फिर्तीको ग्यारेन्टी पनि गर्न सक्नुपर्छ। नेपालको विदेश नीति अरूले चालेको कदमको रियाक्सनमा होइन, आफ्नै भिजन र शर्तमा चल्नुपर्छ। बालेन्द्र शाह र रवि लामिछानेको भावी सरकारको अग्नि परीक्षा सत्तामा पुग्नु अघि नै सुरु भइसकेको छ। नरेन्द्र मोदीको बधाईलाई नेपाल भारत सम्बन्धको नयाँ उचाइ भनेर सस्तो रूपमा रोमान्टिसाइज गर्नुभन्दा त्यो सम्बन्धलाई कसरी नेपालको सन्तुलित आर्थिक विकास र राष्ट्रिय सम्मानको पक्षमा ढाल्न सकिन्छ भन्नेमा रासोपा नेतृत्वको सम्पूर्ण ध्यान केन्द्रित हुनुपर्छ। विगतका सरकारहरूले छिमेकीहरूसँगको सम्बन्धलाई आफ्नै पार्टीभित्रको गुटबन्दी तहका रूपमा मचाउनु, छिमेकी र विपक्षीहरूलाई सिद्ध्याउन वा आफ्नो कुर्सी सुरक्षित गर्न मात्रै प्रयोग गर्नु, ओलीले अघि सारेका असन्तुलित, भड्काउ र उत्तेजक नीतिहरूले देशलाई कतिसम्मको भयानक कूटनीतिक दुर्घटनाको नजिक पुर्याएको थियो भन्ने एउटा कालो इतिहास पनि हामीले बिर्सन हुँदैन। अब आउने सरकारले न त छिमेकीलाई अनावश्यक घोषबेच गरेर खोक्रो राष्ट्रवादको नाङ्गो नाच देखाउनु छ, न त उनीहरूको कूटनीतिक र रणनीतिक स्वार्थको अगाडि घुँडा टेक्नु छ। नेपालीलाई साँच्चीकै भाइब्रेट ब्रिज बनाउने हो भने त्यो पुलको पिल्लर नेपाली जनताको अदम्य आत्मविश्वास, मजबुत र आत्मनिर्भर अर्थतन्त्र तथा सन्तुलित हुनुपर्छ। चट्टान जस्तो दृढ कूटनीतिबाट मात्रै यो सम्भव छ। विदेश नीतिको र राष्ट्रिय स्वाभिमानको मामलामा अब कम्प्रोमाइज गर्ने ठाउँ कहीँ छैन, कसैलाई छैन।
नेपालकै नम्बर 1 सोफा ब्रान्ड अब कैलालीको अत्तरियामा।
देशभर 8 स्थानबाट हजारौं ग्राहकको भरोसा जितिसकेको सोफा हब अब तपाईँको सहरमा पनि।
अब पाउनुहोस् काठमाडौँकै मूल्य र गुणस्तरमा तपाईँको मनपर्ने सोफा र फर्निचर।
10 वर्षको वारेन्टी,
घरमै सेवा, फ्री डेलिभरी,
सर्वसुलभ मूल्य।
जस्तो घर र कोठा त्यस्तै सोफा र फर्निचर। अत्तरिया चोकबाट महेन्द्रनगर रोडतर्फ 200 मिटर अघि ज्योति विकास ब्याङ्कको पछाडि।
आजै सम्पर्क गर्नुहोस् र ओपनिङ अफरको फाइदा उठाउनुहोस्।
सोफा हब, विश्वासको प्रतीक, सजावटको शान।
सोफा हब धनगढी, सुदूरपश्चिमकै लागि।
तपाईँ धनगढीमा मात्र नभएर काठमाडौँकै गोठाटार, सामाखुसी र कलङ्कीमा यी नम्बरबाट कन्ट्याक्ट गरी सामान लिन सक्नुहुनेछ।
हामी नेपालगञ्ज, चितवन, पोखरा र बिर्तामोड झापाबाट पनि उस्तै सेवा सुविधा दिइरहेका छौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि bank.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।